ओरिएन्टेसनसँग सम्बन्धित लेखिदिनु ठिक छ।
ओरिएन्टेसन लेखौँ न, ओरिएन्टेसन। अब डिस्कसन भन्दाखेरि this is the programme यसरी लेखौँ सर। हामीले के कार्यक्रम लेख्छौँ? This is program that is made to inform student about new curriculum. New curriculum हुन्छ। अब यसको चाहिँ सुन्नुहोस् है सर, अब यहाँ के छ सर भन्दाखेरि अलिकति यहाँ खेल गर्ने कुरा के भन्दाखेरि अब अनग्रेड छ, यो हामीले यहाँ ग्रेड गरेछौँ, ग्रेड देखिन्छ सर, अहिले ग्रेड छैन, उनले गरेको कुराहरू यसमा होइन सर। यो अब यसलाई हामीले चाहिँ बच्चाहरूले काम पनि हेर्न सक्छौँ कि उनको असाइनमेन्ट भनेको ग्रेडमा हुन्छ यो। अब मैले अस्ति भनेको सर, यो असाइनमेन्ट दिएपछि यसो मार्क्स राख्नुपर्छ हामीले। मार्क्स राख्न जस्तै 10 मार्क्स राख्न सक्छौँ हामीले, त्यसपछि 50 मार्क्स राख्न सक्छौँ यसरी, र 100 पनि राख्न सक्छौँ है, त्यसपछि 75 राख्न सक्छौँ यसरी। अब कति खास गरी हामी 10 र 100 राख्छौँ सर यसरी। 100 राखौँ।
यो कति मार्क्सको एसाइनमेन्ट दिएको त्यही राख्छ होइन सर?
राख्छ। अब हेर्नुहोस् है यहाँ, अब यहाँ डेट, यहाँ ड्यु डेट भनेको यो असाइनमेन्ट कहिलेसम्म गरिसक्ने भन्ने खालको कुरा हो फेरि, बुझ्नुभयो सर?
ए
यो असाइनमेन्टको लास्ट डेट कहिलेसम्म भन्दा अनलाइन कोर्समा डेट हुन्छ 7 डेज, 7 दिन हुन्छ, 10 दिन हुन्छ, 15 दिन हुन्छ, अनि 15 दिनमा बढी हुन्न सर, त्यसपछि 12 दिन होला, त्यस्तो खालको हुन्छ। अब यहाँ यसो राखौँ सर, यसलाई यसो राखौँ। आज अप्रिल कति महिना हो सर? आज अप्रिल कति हो? अप्रिल 5 रहेछ आज होइन?
ए 5।
अप्रिल 5 भएपछि हामीले चाहिँ यसलाई कहिलेसम्म 1500 राख्न सक्छौँ र सक्दैनौँ? अब
ए उसले कति दिनसम्मको दिन्छ सर?
7 दिन राखौँ, 7 राखौँ अथवा 5 भनेर भन्नुहोस् है, 1200 राखौँ न, 1200 राखौँ। 12मा टाइम पनि राख्छ, यहाँ टाइम राख्न सकिन्छ, टाइम यता
ए
जस्तै 2 बजे होइन सर?
हजुर।
2 बजे, 2 बजे हो भन्दा कहिले भन्दाखेरि 2020 4/12 को 2 बजीसम्म असाइनमेन्ट एक्सेप्ट हुन्छ। अब हेर्नुहोस् है सर, अब योभन्दा पछि आउँछ केही कुराहरू छ, जस्तै सरले यो असाइनमेन्टसँग मिल्ने केही लिङ्क दिन्छ, लिङ्क हाल्नुहोस् यसमा, केही भिडियो सिडियो हाल्न सक्नुहुन्छ अथवा केही इन्फर्मेसन छोड्न सक्नुहुन्छ लिङ्कबाट, यहाँ लिङ्क छ, बुझ्नुभयो? अनि यो असाइनमेन्टसँग यो इन्फर्मेसनलाई अझ जस्तै स्कुलको ओरिएन्टेसनको कुनै पत्र होला अथवा स्कुलले कुनै इस्यु गरे नोटिस होला, त्यसो भने अपलोड फाइलमा यसरी जाने यो फाइल कुनै आउन सक्छ। जस्तै यताबाट मैले फाइल धेरै छन्, जस्तै यो आइसिटी एजुकेसन भन्ने, त्यसो यस्तो खालको यस्तो मैले राखिदिएँ यो है सर। यो लोड हुन्छ, लोड भएपछि हामी यसलाई 27% लोड भइरहेछ, 30 32 25 यसरी होइन। अब जस्तै कुनै मटेरियलहरू दिनुपर्छ भन्ने खालको कुरा हो। असाइनमेन्ट दिएपछि कुनै स्रोत सामग्री हामीले त्यहाँ दिनुपर्छ, त्यो लोड गरेर दिनुपर्छ, बच्चाले पछि जोइन भएन अब डाउनलोड गरेर हेर्छ। ल 90% 100% भयो सर। अब हामी सेभ गर्छौँ सर, यसलाई हामी सेभ गऱ्यौँ, असाइनमेन्ट नै हाम्रो काम सकियो हो सर। अब यो कहाँ भेटिन्छ त्यो चिज भन्दाखेरि हाम्रो होमबाट गयौँ भने यसरी हामीले होममा हेर्छौँ। पहिला हाम्रो कोर्स भइसकेको छ, हामी कोर्समा हामी कुन कोर्स बनाएको थियौँ रे सर? यही कोर्स हो, यो कोर्समा गयौँ हामी र यो कोर्सको हामी चाहिँ केमा गएका थियौँ? असाइनमेन्टमा यहाँ आएको थियौँ। असाइनमेन्टले यो कुरा भन्यो, यहाँ लेखेको छ यसमा। असाइनमेन्ट हामीले लोड गरेको फाइल पनि यहाँ छ, 21st सेन्चुरीमा लोड गरी फाइल मसँग भएन गरेको छु। यहाँ के लेखेको छ भन्दाखेरि it is program that is made to inform student about new curriculum, अथवा नयाँ पाठ्यक्रम बारेमा तपाईँहरूलाई केही कुरा बोलाउनलाई, केही कुरा भन्नलाई बोलाइया भने एउटा ओरिएन्टेसन आयो, एउटा ओरिएन्टेसन नोटिस आयो होइन। अब यति भयो सर। यो असाइनमेन्ट कुरो केही कन्फ्युज छ सर असाइनमेन्टमा?
कन्फ्युज छ साथीहरूलाई भने च्याट बक्समा लेखिदिनु होला।
असाइनमेन्ट त्यति छ, हेर्दै गर्नुहोस् है सर, केही छ भने भन्नु होला।
ल ठिक छ सर, सरहरूको ठिक छ भन्ने आइरहेको छ।
ल अब म अर्को टपिक गएँ, म डिस्कसनमा गएँ फेरि, डिस्कसनमा है सर।
हजुर हजुर।
डिस्कसन भने अब हाम्रो यहाँ क्रिएट।
छैन, डिस्कसन बनाउनु पऱ्यो यसलाई है सर। डिस्कसन भनेको अब के भन्छ सोलो अल्जेब्रामा के भन्छ अरे, क्वाड्रेटिक के भन्छ है त, त्यस्तो के राख्नु हजुर,
क्वाड्रेटिक इक्वेसन के एउटा राख्नु न सर, जुन सरको जे राखे पनि भयो।
मलाई सहिलो लाग्छ म है।
ल तपाईँलाई सर राख्नु न, सबैले बुझिहाल्नुहुन्छ, त्यसो हुँदा सजिलो छिटो पनि हुन्छ।
अब यो अङ्ग्रेजी क्वाड्रेटिक आएन के दिने ल ठिक।
इङ्ग्लिसकै राख्नु न
अनि आइसिटी इन एजुकेसन राखेको छ मैले है, यो अब होइन। अब यहाँ टपिक के हो सर होइन, डियर हामीले के लेख्नुपर्छ, डियर स्टुडेन्ट लेख्नुपर्छ, लेख्नु अलिकति सम्मान गर्नु।
सर। एउटा क्वेसन आएको छ सर, यहाँ एउटा क्वेसन सर, यो अपलोड गरेको फाइललाई एसाइनमेन्टबाट हटाउन के गर्नुपर्छ भन्ने क्वेसन आएको छ।
हजुर,
यो पछि आउँछ कि सर, अहिले हो?
असाइनमेन्टबाट हट्छ सर, पछि हामी आफै आफै हटाउँछौँ। हाम्रो बच्चा प्रवेश गरी हामी हटाइदिन्छौँ पछि, रिमोट सिस्टम त्यसो डिलिट भन्छ, भेटिन्छ, हट्छ।
ए ल ठिक छ सर, ठिक छ
हेर्नु है सर, एउटा के छ भन्दाखेरि डिस्कसनमा अनलाइन कोर्समा अथवा मोडल बेसमा काम गर्ने बेला बच्चाहरूलाई लेख्ने भाषा अति नम्र, अति पोलाइट खालको हुनुपर्छ, त्यही भएर बच्चालाई सम्मान साथ लेख्नुपर्छ भन्ने खालको कुरा छ। त्यो भए उनीहरूले डियर स्टुडेन्ट प्लिज भन्नु पऱ्यो, प्लिज होइन, share your idea on ICT in education होइन भनेर हामीले यसरी छोडिदियौँ भने बच्चा फ्लेक्सिबल लेख्ने भयो नि त, यहाँ क्वेसन छैन, केही छैन। अब यसमा त्यही बच्चालाई कसरी लेख्छ त, बच्चालाई थाहा पाउने कुरा त होइन। अब जस्तै बच्चाले के डिस्कस गर्नु, बच्चालाई केही थाहै छैन आइसिटी बारेमा, उसले बुझेकै छैन एजुकेसनमा के काम गर्छ भने बुझेको छैन, बच्चालाई हामी के दिनु पऱ्यो, स्रोत सामग्री दिनु पऱ्यो है। त्यसलाई हामीले यहाँ अपलोड गर्छौँ फेरि फाइल। अब आइसिटी एजुकेसन भन्ने केही छ कि छैन, छ है चाहिँ एउटा फाइल। अब यहाँ अपलोड हुने भयो। यो फाइल अपलोड भएपछि अब यो फाइल बच्चाले पढ्छन् र बच्चाले पढिसकेपछि अझ त्यहाँ के लेख्न पाइन्छ भन्दाखेरि यहाँ लेख्ने बेला सर अलिकति यहाँ मैले लेख्न पाउँयो, प्लिज होइन स्टडी।
सर। यहाँ एउटा क्वेसन आएको छ सर, नेपालीमा लेख्न मिल्छ कि मिल्दैन भन्ने आएको छ।
हजुर,
यो देवनागरी रोमन फर्ममा फन्टमा मिल्छ होला होइन सर?
ए म नेपाली लेखिदिन्छु त भाइ, नेपाली फन्टमा लेख्नु, नेपाली भन्दा
होइन ठिक छ, ठिक छ, होइन यो नमेट्नु न सर, ठिक छ, क्वेसन मात्रै एन्सर भन्ने।
रोमनमा लेख्नु। ल ठिक छ, ठिक छ। आइसिटीको बारे यसरी लेखिदिन्छु नि, भयो सर, बारेमा
अर्को
न विचार लेख्नु।
होइन, त्यो सोधेको होइन कि सर, मैले साथीहरूले सोध्नु भएको चाहिँ के छ भने हामीले यो फन्टै नेपाली जस्तो कृतिहरू अथवा कृति त मिल्दैन होला यो इन्टरनेट भएपछि, त्यो देवनागरी अथवा यो ट्रेडिसनल
यसो सर, सबभन्दा सहिलो के छ भन्दाखेरि गुगल अनलाइन नेपाली छ नि फर्म, त्यहाँ गएर लेख्ने या त पेस्ट गर्ने मिल्छ।
हो, ठिक हो, त्यसो हो, त्यहीको एन्सर सर। ठिक छ सर, ठिक छ सर, बुझ्यो सर, अगाडि बढ्नु भयो सर।
प्लिज होइन सर, सेयर यसमा एकछिन share your idea on ICT in education, यसो सर होइन, यो बनायौँ सर हामीले सर होइन। अब यहाँ हेरौँ सर, डिस्कसनमा हाम्रो एउटा काम बाँकी थियो, सक्यौँ, डिस्कसन बनायौँ हामीले होइन। डिस्कसनमा हाम्रो यो पाटो थियो, हामीले क्रिएट गरिसकेका छौँ, अहिले बनाइसकेका छौँ, यो आइसक्यो है सर। अब हाम्रो असाइनमेन्टमा एउटा काम दिएको थियौँ हामीले, असाइनमेन्ट यसै हेर्दै जान्छौँ हामीहरू के लाइन लाइन, यसो ओरिएन्टेसन। अब हाम्रो चाहिँ आयो के भन्दाखेरि, अब म क्विजमा जान्छु सर, क्विजमा है, क्विजै बनाउन सकिन्छ योबाट, क्रिएट क्विज आयो सर यहाँ। अब क्विजमा हाम्रो चाहिँ अब अनलाइन क्विज भनेर राख्न सकिन्छ, अनलाइन क्विज के राखेर क्विज होइन। त्यसपछि हाम्रो क्युआइजेड क्विज सर। अब डेट पनि त्यस्तै राखौँ यहाँ, अब हामीले 12सम्म राखिदिउँ न त्यसलाई, केही भएन, 2सम्म राखिदिउँ, 2 बजेसम्म राखिदिउँ, 2 बजे 2:20सम्म राखिदिउँ, केही भएन। अनि सेभ भयो सर यो होइन, त्यो अब यसमा हामीले यसो टपिकमा क्रिएट गरेका छौँ। अब हेर्नुहोस् है, अब क्विजको पालो आइसकेको छ यहाँ, क्विजको पालोमा 8 क्वेसन भनेको छ, बुझ्नुभएछ? अब 8 क्वेसन राख्छौँ। अब 8 क्वेसन कुन क्वेसन आयो? True false, multiple choice, short answer question, कति तिन किसिमको क्वेसन आउँछ यसमा। जस्तै ट्रु फाल्स गरौँ न है, जस्तै के भनौँ भन्दाखेरि एउटा क्वेसन बनाउँछु है म।
ल हुन्छ।
Nepal is the developed country in the world, WRLD। यस्तो क्वेसन क्विज भने यसरी वर्ल्ड होइन, यसलाई अलिकति यस्तो हो इन the world. अब सर यो नेपाल डेभलप कन्ट्री वर्ल्ड भन्ने के राख्ने? हामी फल्स राख्ने कि ट्रु राख्ने, के राख्ने, के राख्ने भन्नु त? अप्सन के राख्न सक्छौँ यसलाई?
आफूले पहिल्यै एन्सर ठिक गर्नु पर्छ सर।
यहाँ दिएछ माथि ट्रु एन्ड फल्स राख, दुईवटा कुरा मध्ये एउटा भन्नु पाइयो यहाँ तल करेक्टमा।
त्यो चाहिँ हामीहरू टिचरले गर्ने।
टिचरले गर्ने। अब यहाँ हेर्नुहोस् सर, अब यो क्वेसन आयो नि माथिबाट, जस्तै यहाँ टाइपमा ट्रु फल्स भनेर आयो, पोइन्ट 10 नम्बरको राख्यो। अब मैले भने 10 5 पनि राख्न सकिन्छ यसलाई होइन, 5 पनि राख्न सकिने भयो, 10 पनि राख्न सकिने भयो होइन सर, 20 पनि राख्न सकिने भयो, अथवा चाहिँ यसलाई 30 पनि गर्न सकिने भयो। मार्क्स के यस्तो खालको। अब 10 राख्यौँ नि त के भयो त?